मिराजजी, तपाईँले एउटा धम्कीपूर्ण भाषा बोल्नुभयो, फेरि भदौ 23 र 24 जस्तै आन्दोलन गर्छौँ भनेर भन्दै गर्दाखेरि तपाईँ आफैमा एउटा भगौडा जेन्जी हो, किनकि आह्वान गर्नुभयो र आफ्नो व्यापार सम्हालेर बसेको एउटा भगौडाले फेरि यस्तो खालको च्यालेन्ज गर्न लाज शरम लाग्दैन?
हजुर,
नैतिकताले दिन्छ तपाईँलाई?
होइन यस्तो भयो त,
तपाईँ भगौडा जेन्जी हो, मैले सुरुमै भनेको, किनकि तपाईँले आह्वान गर्नुभयो, माहौल
यसको एन्सर म
होइन
उचाल्नुभयो, तर आफै व्यापार गरेर बस्नुभयो। तपाईँलाई कुन नैतिकताले दिन्छ कि म जेन्जी हो भनेर अहिले सरकारसँग यस्तो खालको माग गर्न?
होइन यस्तो तपाईँको शब्द चयन चाहिँ के गाह्रो हो। यो कुरामा चाहिँ रेस्पेक्टफुल पनि हुन सकिन्छ। तपाईँ किन आउनु भएन भनेर तपाईँले भन्नुभयो भने म एकदम सरल तरिकामा तपाईँलाई जवाब दिन सक्छु। हेर्नुहोस् है, अब त्यो भन्नुभयो, म यसको एन्सर गर्छु। भगौडा चाहिँ होइन बसेको किन भन्दाखेरि चाहिँ सुन्नुहोस् है, अब मैले खासमा त्यो कुरा क्ल्यारिफाई पनि गरिसकेको छु है। मेरो ज्यानमा चाहिँ धेरै धम्की आयो, तर म बिजनेस चाहिँ व्यापार गर्दै बसेको होइन, म त्यहाँ हेर्दै बसेको। मेरो एउटा मात्र समूह थिएन नि त मेरो त। ल यो चाहिँ विश्वासले पनि भन्छ है, मेरो ऊ पनि थियो।
होइन, तपाईँले जवाब दिनुहोस् न, तपाईँले
उहाँको
होइन सुन्नुहोस् न,
कस्तो खालको धम्की आयो, कहाँबाट
हामी
होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् न, होइन
आयो, थाहा पनि गर्नुहोस्। प्रहरी छ, प्रशासन छ, तपाईँले भनेको भरमा विश्वास गर्नुपर्ने
उहाँको भनेको भरमा विश्वास गर्नु पर्दैन।
भनेको भरमा त तपाईँले के देख्नुभयो त?
होइन। यो प्रश्न मिराजजीलाई हो, कृपया उहाँको सहायकले दिनु पर्दैन यो जवाब।
यहाँ मिराजीलाई उहाँ हामी एउटै ठिक छ, ठिक छ। उहाँ
मिराजजीलाई यो प्रश्न, किनकि यो देशमा आज आगो बलेको छ, आज पाउनुपर्ने सरकारी सेवा सुविधा जनताले पाएका छैनन्।
होइन यस्तो सुन्नुहोस्,
तपाईँहरूले म नेतृत्वकर्ता हुँ भन्दै गर्दाखेरि यसको भागीदार तपाईँहरू हो कि होइन? तपाईँहरू कानुनी कठघरामा उभिनुपर्छ कि पर्दैन?
के को भागीदार भन्नुभयो?
सरकारी संरचना जलाइएका छन्, व्यक्तिका घर तोडफोड गरिएको छ, यसको कसले गर्छ यसको क्षतिपूर्ति?
यसको क्षतिपूर्ति, यसमा घुसपेट भएको भन्ने कुरा तपाईँले बुझ्नु भएको कि छैन? तपाईँले क्वेसन सोध्न चाहेँ मैले।
घुसपेट कसले गरेको भनिदिनुहोस् न।
घुसपेट त्यसको लागि त छानबिन आयोग गठन भएको छैन भन्नु त, त्यो तपाईँले भन्न सक्नुहुन्छ अहिले?
तपाईँले भनिदिनु पर्यो नि कसले गरेको।
कस्तो भनिदिनु?
तपाईँले नेतृत्व सम्हालेको मान्छेले घुसपेट गरेको जिम्मेवारी पनि लिनुपर्छ।
छानबिन आयोग गठन, छानबिन मैले नेतृत्व गर्ने कि मैले छानबिन गर्ने?
होइन सर, यसको लागि
पानीमाथि उभिन हुन पाइँदैन मिराजजी।
मैले छानबिन गर्ने कि मैले नेतृत्व गर्ने, मलाई त्यति भनिदिनुहोस्।
तपाईँले नेतृत्व पनि गर्ने र जिम्मेवारी पनि लिने हो।
छानबिन मैले गर्ने हो भन्नुहोस् त मलाई।
तपाईँहरू सरकार बनाउनुहुन्छ, त्यही सरकारको विरोध गर्नुहुन्छ, सडक उचाल्नुहुन्छ, किन गर्नुहुन्छ यस्तो?
छानबिन आयोग किन गठन भयो? होइन तपाईँको क्वेसन नै इलोजिकल भयो सर।
कसरी के कस्तो क्वेसन गर्नुपर्ने तपाईँलाई भन्नुहोस् त?
छानबिन मैले गर्ने कि छानबिन आयोगले गर्ने?
छानबिन आयोगले गर्छ, जिम्मेवारी तपाईँले लिने कि नलिने?
उसले इन्भेस्टिगेसन गरेर रिजल्ट निकालेपछि मैले जिम्मेवारी लिने कि?
राम्रो काम हाम्रो कारण, नराम्रो काम अर्कोको कारण भनेर तपाईँ प्रेसमा आफ्नो वक्तव्य राख्ने तपाईँको नैतिकता के हो भन्नुहोस्? तपाईँ को आखिर?
राम्रो कारण मैले
तपाईँ कुन स्थानको जेन्जी हो, को हो? तपाईँले पत्रकार सम्मेलन गरेर अहिले कसरी कुरा राख्दै हुनुहुन्छ?
राम्रो कुरा
बजारमा धेरै खालका जेन्जी छन्, तपाईँ कुन प्रकारको जेन्जी हो भनिदिनुहोस् न।
तपाईँ मलाई कुन कुन प्रकारका जेन्जी छन् भन्नुहोस्, अनि के होला दुई चारवटा प्रकार भनिदिनुहोस् मलाई।
धेरै छन् जेन्जी, कस्तो प्रकार? 2.2 देखि लिएर यहाँ त अनेक खालका
के हो 2.2 भनेको?
सर जेन्जी भनेको जेन्जी खासमा त एउटा युवा यो एज ग्रुप हो।
होइन
जेन्जी भनेको कुनै पनि एउटा ग्रुप हुँदैन सर। अनि सर
अब मिराज ढुङ्गानालाई मेरो प्रश्न कि
होइन, एकचोटि पर्खिन, उहाँलाई क्ल्यारिफाई गरेँ। ल तपाईँको नैतिकताले के के भन्छ भन्नुहोस् मलाई।
मेरो नैतिकताले तपाईँहरूले जुन कार्य गर्नुभयो नि, देशमा उधुम मचाउनु भयो नि, तोडफोड आगजानी गर्नुभयो नि, यो सम्पूर्ण जिम्मेवारी नेतृत्व भन्नेहरूले लिनुपर्छ र तुरन्त प्रहरीले तपाईँहरूलाई हतकडी लाउनुपर्छ।
ल त्यो तपाईँ के लयर हो? तपाईँ लयर हो?
म एउटा देशको जिम्मेवार व्यक्ति हो,
कसरी जिम्मेवार? तपाईँको क्वेसन नै यो इरेस्पोन्सिबल क्वेसन छ।
कसरी इरेस्पोन्सिबल हो?
कसरी रेस्पोन्सिबल भयो?
तपाईँले नेतृत्व लिएपछि तपाईँ जिम्मेवार बन्नु पर्दैन?
जिम्मेवारको लागि छानबिन आयोग गठन भएको छ कि छैन?
तपाईँले म नेतृत्व हो भनेर तपाईँ यत्रो पत्रकार सम्मेलन गरेर भन्नुहुन्छ,
तपाईँले के बोल्नु भएको भन्नुहोस् त? तपाईँलाई बोल्न आउँदैन रहेछ।
खैर एउटा प्रश्न छ मेरो।
के क्वेसन गर्नु भएको? तपाईँको नैतिकताले दिन्छ उहाँलाई के हो तपाईँको सर?
कस्तो के क्वेसन? तपाईँलाई सजिलो लाग्ने क्वेसन मात्र क्वेसन हुँदैन सर।
यस्तो हावा
एउटा प्रश्न छ मेरो।
यो देश आज जुन स्थानमा छ नि,
क्वेसन नगर्नु तपाईँ।
सुन्नु न
तपाईँहरू जस्ता अराजक व्यक्तिहरूले गर्दाखेरि भएको।
अराजक कुन आधारमा भन्नुभयो?
कुन आधारमा यत्रा तोडफोड आगजनी देख्नुहुन्न?
कुन आधारमा भन्नुभयो? यत्र तोडफोडको लागि छानबिन आयोग गठन भएको छैन?
मिराज
जिम्मेवार तपाईँ बन्नुपर्छ,
उसले मलाई चाहिँ म अक्युज हो भनेर भन्यो,
सर, एक्सक्युज मी, सुन्नु न, एउटा प्रश्न छ क्या मेरो, सुन्नु
किन होइन?
किन होला हो भनिदिनु त कसरी?
प्लिज, यता सुन्नु न।
तपाईँ नेतृत्वकर्ता बनेर आइराख्नु भएको छ, तपाईँ जिम्मेवार हुनु।
तपाईँ नगराउनु जानु। चाहिँ एडभर्टाइज गर्नु पऱ्यो, सबैजना चाहिँ भोट हाल्नुहोस् भनेर। जेन्जीहरूलाई चाहिँ खासै इन्ट्रेस्ट हुँदैन, योपालि उहाँहरूको इन्ट्रेस्ट पनि थोरै जाग्ला, किनभने देश एकदम दर्दनाक अवस्थाबाट त गुज्रेको छ, सिंहदरबार जलेको छ, कतिले चाहिँ वीरगति प्राप्त गर्नुभएको छ, 78 जना चाहिँ बित्नु भएको छ। यो सानो कुरो होइन। ठुला ठुला आन्दोलनमा पनि यत्रो साह्रो ज्यानधनको क्षति भएको थिएन, यसमा भयो। यसलाई खेर त फाल्न नैतिकताले पनि दिँदैन मेरो पर्सनल्ली, र कोही नेपालीको नैतिकताले पनि नदियोस्। हामी सबै मिलौँ, यो क्रान्तिलाई चाहिँ सफल पारौँ, देशलाई चाहिँ चेन्ज गरौँ। त्यो बाहेक चाहिँ अर्को के कुरा छ भन्दाखेरि तपाईँको अब यो आर्थिक रूपमा कति फिजिबल छ भनेर चाहिँ हामी एकचोटि अर्थ मन्त्रालय जान्छौँ। तर हाम्रो एउटा एकदम स्ट्रङ सजेसन चाहिँ के छ भन्दाखेरि निर्वाचनमा चाहिँ भोट किन्ने गरिन्छ, त्यो हामीलाई धेरैलाई थाहा छ है। यो पालि फेरि त्यही ट्रेडिसन त्यही कल्चर चाहिँ नदोहोरियोस्, भोट किन्ने कुरा फेरि नदोहोरियोस्।
त्यसको लागि चाहिँ 1500को नोट चाहिँ नोटबन्दी गरेर फेरि यही नम्बरको जुन नोटको चाहिँ नोटबन्दी गरिन्छ त्यही नम्बरको फेरि नोट छापियोस् र साटियोस्। त्यसपछि पहिला भएका ठुला ठुला रकमहरू चाहिँ त्यो फ्रिज भयो, त्यो राज्यले फेरि फिर्ता पाउँछ। फिर्ता नआएको एउटा म्याद तोकौँ। त्यो यो गर्न मिल्यो भने यो निर्वाचनमा चाहिँ भोट पनि किनिँदैन र त्यो गरेर चाहिँ अलिक फेयर हुन्छ है। अब हिजो चाहिँ मेरो अन्तर्वार्तामा हेरेर चाहिँ कतिले के भन्नुभयो भने मैले चाहिँ प्रत्यक्ष निर्वाचितको मुद्दा चाहिँ छोडेँ, निर्वाचनमा आउनु भनेर मैले भन्दाखेरि चाहिँ त्यो बुझ्नुभयो। म प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा म बाँचुन्जेलसम्म छोड्नेवाला छैन है, मिले त्यो छोड्नेवाला छैन। हाम्रो यो दुईवटा बटम लाइन, विदेशमा भएका नेपालीले चाहिँ भोट हाल्न पाउने यो अधिकार हो। राज्यको कारणले दुःख पाएर विदेश जानु परेको छ, तातो घाममा मजदुरी गर्नु परेको छ, त्यसलाई हामीले के यो त एकदम मार्मिक कुरा हो, यो देशले पनि बुझ्नुपर्ने कुरा हो, राज्यले बुझ्नुपर्ने कुरा हो। उहाँहरूको भोटको उत्तिकै भ्याल्यु छ अथवा हामीभन्दा बेसी भ्याल्यु छ। अरूको देशमा गएर यति गर्न धेरै गाह्रो छ। त्यो कारणले उहाँहरूको मतदान गर्ने अधिकार चाहिँ सुनिश्चित होस्, यही इलेक्सन पछाडि होस्, तब मात्र इलेक्सन हुन्छ। र प्रत्यक्ष कार्यकारीको कुरा पनि यो पनि सुनिश्चित, पनि बटम लाइन हो, यो बिना हामी निर्वाचनमा चाहिँ जानेवाला छैनौँ।
जस्तो नि मिराजजी, तपाईँले एउटा धम्कीपूर्ण भाषा बोल्नुभयो, फेरि भदौ 23 र 24 जस्तै आन्दोलन गर्छौँ भनेर भन्दै गर्दाखेरि तपाईँ आफैमा एउटा भगौडा जेन्जी हो, किनकि आह्वान गर्नुभयो र आफ्नो व्यापार सम्हालेर बसेको एउटा भगौडाले फेरि यस्तो खालको च्यालेन्ज गर्न लाज शरम लाग्दैन?
हजुर
नैतिकताले दिन्छ तपाईँलाई?
होइन यस्तो भयो त,
तपाईँ भगौडा जेन्जी हो, मैले सुरुमै भनेको, किनकि तपाईँले आह्वान गर्नुभयो, माहौल
यसको एन्सर म
होइन
उचाल्नुभयो, तर आफै व्यापार गरेर बस्नुभयो। तपाईँलाई कुन नैतिकताले दिन्छ कि म जेन्जी हो भनेर अहिले सरकारसँग यस्तो खालको माग गर्न?
होइन यस्तो तपाईँको शब्द चयन चाहिँ के गाह्रो हो। यो कुरामा चाहिँ रेस्पेक्टफुल पनि हुन सकिन्छ। तपाईँ किन आउनु भएन भनेर तपाईँले भन्नुभयो भने म एकदम सरल तरिकामा तपाईँलाई जवाब दिन सक्छु। हेर्नुहोस् है, अब त्यो भन्नुभयो म यसको एन्सर गर्छु। भगौडा चाहिँ होइन बसेको किन भन्दाखेरि चाहिँ सुन्नुहोस् है। अब मैले खासमा त्यो कुरा क्ल्यारिफाई पनि गरिसकेको छु है। मेरो ज्यानमा चाहिँ धेरै धम्की आयो, तर म बिजनेस चाहिँ व्यापार गर्दै बसेँ होइन, म त्यहाँ हेर्दै बसेको। मेरो एउटा मात्र समूह थिएन नि त, मेरो त ल यो चाहिँ विश्वासले पनि भन्छु है, मेरो ऊ पनि थियो।
होइन, तपाईँले जवाब दिनुहोस् न, तपाईँलाई
उहाँको
होइन सुन्नुहोस् न,
कस्तो खालको धम्की आयो, कहाँबाट
हामी
होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् न, होइन
आयो, हिसाब पनि गर्नुहोस्। प्रहरी छ, प्रशासन छ, तपाईँले भनेको भरमा विश्वास गर्नुपर्ने
उहाँको भनेको भरमा विश्वास गर्नु पर्दैन।
भनेको भरमा त तपाईँले के देख्नुभयो त?
होइन। यो प्रश्न मिराजजीलाई हो, कृपया उहाँको सहायकले दिनु पर्दैन यो जवाब।
यहाँ मिराजीलाई उहाँ हामी एउटै ठिक छ, ठिक छ उहाँ
मिराजजीलाई यो प्रश्न, किनकि यो देशमा आज आगो बलेको छ, आज पाउनुपर्ने सरकारी सेवा सुविधा जनताले पाएका छैनन्।
होइन यस्तो सुन्नुहोस्,
तपाईँहरूले म नेतृत्वकर्ता हुँ भन्दै गर्दाखेरि यसको भागीदार तपाईँहरू हो कि होइन? तपाईँहरू कानुनी कठघरामा उभिनुपर्छै पर्दैन?
के को भागीदार भन्नुभयो?
सरकारी संरचना जलाइएका छन्, व्यक्तिका घर तोडफोड गरिएको छ, यसको कसले गर्छ यसको क्षतिपूर्ति?
यसको क्षतिपूर्ति, यसमा घुसपेट भएको भन्ने कुरा तपाईँले बुझ्नु भएको कि छैन? तपाईँले क्वेसन सोध्न चाहेँ मैले।
घुसपेट कसले गरेको भनिदिनुहोस् न।
घुसपेट त्यसको लागि त छानबिन आयोग गठन भएको छैन भन्नु त, त्यो तपाईँले भन्न सक्नुहुन्छ अहिले?
तपाईँले भनिदिनु पर्यो नि कसले गरेको।
कस्तो भनिदिनु?
तपाईँले नेतृत्व सम्हालेको मान्छेले घुसपेट गरेको जिम्मेवारी पनि लिनुपर्छ।
छानबिन आयोग गठन, छानबिन मैले नेतृत्व गर्ने कि मैले छानबिन गर्ने?
होइन सर, त्यसको लागि
पानीमाथिको उभानो हुन पाइँदैन मिराजजी।
मैले छानबिन गर्ने कि मैले नेतृत्व गर्ने, मलाई त्यति भनिदिनुहोस्।
तपाईँले नेतृत्व पनि गर्ने र जिम्मेवारी पनि लिने हो।
छानबिन मैले गर्ने हो भन्नुहोस् त मलाई।
तपाईँहरू सरकार बनाउनुहुन्छ, त्यही सरकारको विरोध गर्नुहुन्छ, सडक उचाल्नुहुन्छ, किन गर्नुहुन्छ यस्तो?
छानबिन आयोग किन गठन भयो? होइन तपाईँको क्वेसन नै इलोजिकल भयो सर।
कसरी के कस्तो क्वेसन गर्नुपर्ने तपाईँलाई भन्नुहोस् त?
छानबिन मैले गर्ने कि छानबिन आयोगले गर्ने?
छानबिन आयोगले गर्छ, जिम्मेवारी तपाईँले लिने कि नलिने?
उसले इन्भेस्टिगेसन गरेर रिजल्ट निकालेपछि मैले जिम्मेवारी लिने कि?
राम्रो काम हाम्रो कारण, नराम्रो काम अर्कोको कारण भनेर तपाईँ प्रेसमा आफ्नो वक्तव्य राख्ने तपाईँको नैतिकता के हो भन्नुहोस्?
राम्रो कारण
तपाईँ को आखिर? तपाईँ कुन स्थानको जेन्जी हो, को हो? तपाईँले पत्रकार सम्मेलन गरेर अहिले यसरी कुरा राख्दै हुनुहुन्छ।
राम्रो कुरा
बजारमा धेरै खालका जेन्जी छन्, तपाईँ कुन प्रकारको जेन्जी हो भनिदिनुहोस् न।
तपाईँ मलाई कुन कुन प्रकारका जेन्जी छन् भन्नुहोस्, अनि के होला दुई चारवटा प्रकार भनिदिनुहोस् मलाई।
धेरै छन् जेन्जी, कस्तो प्रकार 2.2 देखि लिएर यहाँ त अनेक खालका
के हो 2.2 भनेको?
सर जेन्जी भनेको जेन्जी खासमा त एउटा युवा यो एज ग्रुप हो।
होइन
जेन्जी भनेको कुनै पनि एउटा ग्रुप हुँदैन सर। अनि
अब मिराज ढुङ्गानालाई मेरो प्रश्न कि
होइन एकचोटि पर्खिन, उहाँलाई क्ल्यारिफाई गरेँ ल। तपाईँको नैतिकताले के के भन्छ भन्नुहोस् मलाई ल।
मेरो नैतिकताले तपाईँहरूले जुन कार्य गर्नुभयो नि, देशमा उधुम मचाउनु भयो नि, तोडफोड आगजानी गर्नुभयो नि, यो सम्पूर्ण जिम्मेवारी नेतृत्व भन्नेहरूले लिनुपर्छ र तुरन्त प्रहरीले तपाईँहरूलाई हतकडी लाउनुपर्छ।
अँ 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 त्यो तपाईँ के लयर हो? तपाईँ लयर हो?
म एउटा देशको जिम्मेवार व्यक्ति हो,
कसरी जिम्मेवार? तपाईँको क्वेसन नै यो इरेस्पोन्सिबल क्वेसन छ, कसरी रेस्पोन्सिबल भयो?
कसरी इरेस्पोन्सिबल भयो? तपाईँले नेतृत्व लिएपछि तपाईँ जिम्मेवार बन्नु पर्दैन?
जिम्मेवारको लागि छानबिन आयोग गठन भएको छ कि छैन?
तपाईँले म नेतृत्व हो भनेर तपाईँ यत्रो पत्रकार सम्मेलन गरेर भन्दै हुनुहुन्छ,
तपाईँले के बोल्नु भएको भन्नुहोस् त। तपाईँलाई बोल्न आउँदैन रहेछ,
खैर, एउटा प्रश्न छ मेरो।
के क्वेसन गर्नुभएको? तपाईँको नैतिकताले दिन्छ उहाँले, के हो तपाईँको सर?
कस्तो के क्वेसन? तपाईँलाई सजिलो लाग्ने क्वेसन मात्र क्वेसन हुँदैन सर।
त्यस्तो हावा क्वेसन
एउटा प्रश्न छ मेरो, जस्तो
यो देश आज जुन स्थानमा छ नि
नगर्नु तपाईँ।
सुन्नु न,
तपाईँहरू जस्ता अराजक व्यक्तिहरूले गर्दाखेरि भएको कुन आधारमा यत्रा तोडफोड आगजनी देख्नुहुन्न?
अराजक कुन आधारमा भन्नुभयो? कुन आधारमा भन्नुभयो? यत्र तोडफोडको लागि छानबिन आयोग गठन भएको छैन?
जिम्मेवार तपाईँ बन्नुपर्छ,
मिराज सर, एक्सक्युज मी,
उसले मलाई चाहिँ म अक्युज हो भनेर भन्यो,
सुन्नु न, एउटा प्रश्न छ कि मेरो, सुन्नु
किन होइन?
किन होला हो भनिदिनु त कसरी?
प्लिज, यता सुन्नु न।
तपाईँ नेतृत्वकर्ता बनेर आइराख्नु भएको छ, तपाईँ जिम्मेवार बन्नु।
तपाईँ नगराउनु जानु।